आज धेरै दिन बादमा यो पत्रकार सम्मेलनमा तपाईँहरू यहाँनिर उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई अभिवादन चढाउँदै आजको पत्रकार सम्मेलन को विषयवस्तुमाथि प्रकाश पारिदिनुहोस् भनेर हाम्रो सरकारका सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयका राजनीतिक सचिव अथवा एसकेएम पार्टीको प्रवक्ता महोदय श्री जेकब खालिङज्यूलाई यस मुद्दामाथि प्रकाश पारिदिनुहोस् भनेर म उहाँलाई बिन्ती गर्न चाहन्छु।
विशेष धन्यवाद हाम्रो पार्टीको प्रचार प्रसार शाखाको उपाध्यक्ष एवं आइपिआर डिपार्टमेन्टको एडभाइजर महोदय श्री वीरेन्द्र तामाङज्यूलाई यो समय दिनुभएको निम्ति। अनि प्रेस मिडियाका सम्पूर्ण अति आदरणीय मित्रगण, आज हामीसँग अति आदरणीय श्री वीरेन्द्र तामाङ सरसँगै हाम्रो हेड अफिसको जेनरल सेक्रेटरी श्री पवन गुरुङज्यू पनि हुनुहुन्छ। अनि अघि नै श्री वीरेन्द्र तामाङ सरले भन्नुभयो कि आज धेरै दिन बादमा तपाईँहरूसँग यसरी भेटघाट गर्ने मौका पाएको छ। योभन्दा अगाडि हाम्रो पार्टीको कतिवटा कार्यक्रमहरूबाट प्रेस मिडियालाई विभिन्न तहका हाम्रा नेतृत्वहरूले विभिन्न सभाहरूमा सिधै सम्बोधन गरिरहनु भएको थियो र सम्माननीय मुख्यमन्त्री महोदयले पनि यो अनलक सुरु भएपछि धेरैवटा सभाहरूमा प्रेस मिडियालाई प्रत्यक्ष रूपले भाषणमा अथवा कोही बेला तपाईँहरूले सभा सकेर प्रश्नहरू गर्दा उहाँले सिधै सम्बोधन गर्नुभएकोले गर्दा हामीले पार्टीको तर्फबाट त्यति प्रेस कन्फरेन्स राख्ने जरुरी ठानेनौँ, किनभने तपाईँहरूसँग संवाद भइरहेको थियो। 2021 को शुभकामना, नयाँ सालको शुभेच्छा तपाईँहरू सबैलाई पार्टीको तर्फबाट पार्टी अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान, सरी है, आज मलाई पनि के मन्त्री श्रीमान पीएस गोलेज्यूको तर्फबाट, सम्पूर्ण पार्टी र सरकारको तर्फबाट सिक्किमका अति आदरणीय प्रेस मिडिया सम्पूर्ण सिक्किमवासीलाई नयाँ साल 2021 को शुभकामना टक्राउँदै एउटा विशेष महत्त्वपूर्ण कुरामा तपाईँहरू समक्ष हामी संवाद गर्न लागिरहेका छौँ, जो तपाईँहरूलाई पनि याद भइसकेको कुरा हो। एउटा यहाँको महत्त्वपूर्ण राजनीतिक माग रहिआएको छ। त्यो चाहिँ के हो भने जो लेफ्ट आउट कम्युनिटी थियो अथवा सोझो भाषामा भन्नु हो भने जनजातिको मान्यता अथवा ट्राइबल स्टेटस पाउनदेखि छोडिएको सिक्किमको विशेष गरेर नेपाली समुदायभित्र रहेको जुन लेफ्ट आउट कम्युनिटी पहिला गन्तीमा 11 भन्ने गर्थ्यौँ हामीले, अनि 11वटा जाति थियो, तर त्यसको बादमा माझी सेड्युल कास्टमा थियो, तर माझी सेड्युल कास्टबाट जेनरलमा नोटिफाई भएपछि र माझीलाई पनि समेट्दा अहिले त्यो गन्ती 12वटा पुगेको छ। र हामीले त्यसलाई समग्रमा नम्बरहरूपट्टि बेसी नभनेर लेफ्ट आउट कम्युनिटी अथवा छोडिएको जाति गोष्ठी भनेर एकैचोटि सम्बोधन गर्ने हामीले अहिले प्रयास अथवा त्यस्तो गर्ने हामीले सोचेका छौँ, त्यसो गर्दा सजिलो हुन्छ भनेर। र सिक्किममा छोग्यालको पालादेखि नै इतिहास हेर्नु हो भने त्यति बेलाको सम्मानित महाराजा समेतले सिक्किममा बसोबासो गर्ने भोटिया, लेप्चा अनि नेपाली र नेपाली समुदायभित्र रहेका विभिन्न उपजातिहरूलाई एउटै मान्यताको एउटै प्रकारको सिक्किम सब्जेक्ट आफ्नो रैतीहरूलाई प्रजाहरूलाई प्रदान गरेर सिक्किममा एउटा जातीय सद्भावना रहेको र उनीहरूले पाउनुपर्ने हक अधिकारमा पनि एउटा सामूहिकता, एउटा समानता रहेको राजाको पालाको इतिहासलाई हेऱ्यौँ भने पनि हामी त्यो पाउँछौँ। र त्योभन्दा उता अझै हामीले भारत देशको कुरालाई हेऱ्यौँ भने पनि भारत देशमा पनि 2031 र 2041 सालको सेन्ससमा सम्पूर्ण नेपाली जातिको उपजातिहरूलाई ट्राइबलकै रूपमा मान्यता लिएको हामी पाउँछौँ। तर दुर्भाग्य होस् 2050 सालको नयाँ जनजातिको लिस्टमा नेपालीभित्र पर्ने सबै उपजातिहरू छुटिएको कुरा इतिहासमा छ।
र यस्तो इतिहास एउटा 2050 देखि बिग्रिएको इतिहास, माफ गर्नुहोस्, 1950 सालदेखि बिग्रिएको इतिहास अनि 1950 देखि हुँदा हुँदाकै छँदा छँदाकै सबै समुदायले गुमाउनु परेको हक अधिकारलाई विगतको समयहरूमा विभिन्न पार्टीहरूले, विभिन्न सरकारहरूले, विभिन्न सङ्घ संस्थाहरूले यसलाई सुधार्ने कोसिस गरे होलान् अथवा गरेन होलान्।
1950।
यो तपाईहरू सबैको आँखा अगाडि प्रश्न छ, समयले यसको मूल्याङ्कन गर्नेछ। तर एउटा कुरा चाहिँ हामी आज तपाईहरू समक्ष ठोकुवा लगाएर भन्न सक्ने अवस्थामा छौँ अहिलेको सम्मको हाम्रो अध्ययन र अनुसन्धानले। त्यो चाहिँ के हो भने आजदेखि योभन्दा अगाडिको दिनसम्ममा छुटिएको जनजातिलाई, छुटिएको नेपाली जातिभित्र पर्ने उपजातिहरूलाई जनजाति बनाउने जुन प्रयास भयो, त्यो प्रयासमा धेरै कमजोरीहरू थिएछ भन्ने कुरा हामीमाथि पुख्ता प्रमाणको रूपमा आएको छ। त्यो कमजोरीहरू जानी जानी त्यत्तिकै राखिएको पनि हुन सक्छ अथवा ज्ञान र अनुभवको कमीको कारणले गर्दा अन्जानमा भएको पनि हुन सक्छ। तर आजसम्म यो छुटिएको जातिले ट्राइबलसिप नपाउनमा चाहिँ हाम्रो माग राख्ने विगतको सरकारहरूको ठुलो भुल थिएछ, ठुलो गल्ती थिएछ। उनीहरूले केन्द्र सरकारसँग सठिक दस्तावेजसँग अनि कानुनको सबै मापदण्डहरूलाई पुरा गरेर यो माग केन्द्र सरकारसँग नराखिएको कारणले गर्दा आजसम्म यो यसले निकास पाउन नसकेको रहेछ भन्ने कुरा हाम्रो अनुसन्धानको परिणाम छ। त्यो चाहिँ कसरी हो भने कुनै पनि माग केन्द्र सरकार समक्ष राख्दाखेरि कानुनको सबै बुँदाहरूलाई पुरा गरेर सठिकसँग बलियो प्रकारले राखेको हुनुपर्छ। योभन्दा अगाडि त्यसताकको एसडीएफ सरकारले सिक्किम विधानसभामा छुडिएको जातिहरूलाई ट्राइबल स्टेटस दिनुपर्छ भनेर केही प्रस्तावहरू ल्याएका थिए। तर त्यो प्रस्तावहरू चाहिँ सरकार हुँदा हुँदै सरकारी तौरमा सरकारले नल्याएर ट्रेजरी बेन्चको कुनै एक विधायक अथवा विधानसभाको सदस्यले निजी प्रस्तावको रूपमा ल्याएको रहेछ अहिलेसम्म, जबकि सरकारले आफ्नो स्ट्रेन्थमा सरकारी बिल ल्याउन सक्थ्यो जसको ओजन धेरै हुने गर्दछ कानुनन रूपले पनि। तर अहिलेसम्म सिक्किम विधानसभामा पूर्वको एसडीएफ सरकारले सरकारै अगाडि लागेर यो प्रस्ताव कहिले पनि ल्याएन रहेछ। केवल यसलाई एउटा राटो मेट्ने प्रयास गरेर जनताको आँखामा हामीले माग्दैछौँ है भनेर एउटा नाटकबाजी गर्नको लागि मात्र प्राइभेट बिलको रूपमा ल्याएर पास गरेको रहेछ, प्राइभेट रेजुलेसनको रूपमा ल्याएर पास गरेको रहेछ, जसको कानुनन वैधता अनि त्यसको सदृढपन केन्द्र सरकार समक्ष अथवा विभिन्न अनुसन्धान अथवा यसलाई एप्रुभल गर्ने निकायहरूसम्म बलियोसँग प्रस्तुत हुन सकेन। र यो ठुलो कमजोरी हाम्रो थाहा पाएपछि योपालि आजको एउटा ऐतिहासिक दिन छ। आजको यो ऐतिहासिक दिनमा सिक्किम सरकार आफै अघि बढेर आज सिक्किम सरकारले सरकारी रेजुलेसन, गभर्नमेन्ट रेजुलेसन नम्बर 1 अफ 2021 आज सिक्किम विधानसभामा प्रस्तुत भएको छ अनि पास पनि भएको छ। र आज सरकारले लिएको यो रेजुलेसन नम्बर 1 अफ 2021 ले स्पष्टसँग के भनेको छ भने छुडिएको जातिहरू गुरुङ, छेत्री बाहुन, खस, सन्यासी, नेवार, किराँत खम्बु राई, किराँत देवान, सुनुवार, मगर, भुजेल, थामी, जोगी अनि माझी, यो जातिहरूलाई भारत सरकारले ट्राइबलको स्टेटस दिनुपर्छ, यो चाहिँ सिक्किम सरकार र सिक्किमे जनताको माग हो भनेर आज प्रस्ताव पारित भएको छ। र यसरी ऐतिहासिक रूपले अनि सिक्किमको विधानसभामा पहिलोचोटि सरकारले ल्याएको प्रस्ताव पारित भएकोमा सम्पूर्ण एसकेएम पार्टीको कार्यकर्ताहरूको तर्फबाट, नेतृत्व वर्गहरूको तर्फबाट, सबै सिक्किमे जनताको तर्फबाट आज यो प्रेस कन्फरेन्सको माध्यमबाट सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय एवं पार्टी अध्यक्ष श्रीमान पीएस गोलेज्यूलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ अनि उहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ।
यसलाई जोरदार रूपले समर्थन गराउनु पर्ने थियो उहाँले। अनि उहाँको अनुभव र उहाँकोमा भएको ज्ञानहरू चाहिँ यो प्रस्तावको सपोर्टमा विधानसभामा रेकर्ड गराएर यो प्रस्तावलाई अझ बलियो बनाउनु पर्ने थियो उहाँले। तर यो ऐतिहासिक पलमा उहाँ आज विधानसभामा उपस्थित रहनु भएन। विधानसभामा उपस्थित रहनु भएन मात्रै होइन, उहाँले विधानसभामा के कारणले आउनु सक्नु भएन, हाम्रो विधानसभा अध्यक्ष अथवा उपाध्यक्षलाई कुनै पत्रचार समेत गर्नु भएन। आज 3 जना विधानसभामा उपस्थित हुन सक्नु भएन, उहाँहरूले पत्रचार गरेर उहाँसँग 3 जना जम्मा 4 जना उपस्थित हुनु भएन। तर श्री नाम्चेबुङ निर्वाचन क्षेत्रको विधायक श्रीमान एम प्रसाद शर्माज्यूले उहाँको आमाको खसेको कारणले गर्दा उहाँ अहिले कोरामा भएकोले गर्दा उपस्थित हुन नसक्ने पत्र विधानसभामा पठाउनु भयो। त्यसरी नै माननीय विधायक एवं भूतपूर्व मन्त्री श्री डिटी लेप्चा अनि भूतपूर्व मन्त्री श्री उगेन ग्याचो भुटियाले पनि उहाँहरूको त्यस्तै व्यवस्थाको कारणले गर्दा आउन नसक्ने पत्रचार गरेर उहाँले विधानसभा अध्यक्षलाई जनाउनु भयो उहाँहरूले। तर 25 वर्ष मुख्यमन्त्री गर्ने श्रीमान पवन चामलिङले यस्तो महत्त्वपूर्ण प्रस्ताव विधानसभा उनी के कारणले गर्दा उपस्थित हुन सकेनन् भनेर विधानसभा अध्यक्ष समेतलाई जनाउने पत्रचार गर्ने सम्म पनि उहाँले काम गर्नु भएन। यसले चाहिँ के बताउँछ भने उहाँ जस्तो अनुभवी, उहाँ जस्तो 25 वर्ष सरकार चलाएको घमण्ड गर्ने व्यक्तिलाई सिक्किमको रहल जातिहरूले जनजातिको मान्यता पाओस् भन्ने कुनै सरोकार छैन रहेछ उहाँलाई भन्ने बुझाउँछ। र उहाँ आज गैर हाजिर रहेकोमा एसकेएम पार्टी गहिरो दुःख व्यक्त गर्छ अनि उहाँको यो गैर जिम्मेवारी बर्तावप्रति हामी बडो दुखित पनि छौँ। र यो प्रस्तावलाई हामीले अझै अथेन्टिकेट गर्नको लागि केन्द्र सरकार समक्ष भोलि यो प्रस्ताव पुर्याउँदा यो हरेक कुराबाट भ्यालिड होस् भनेर यो प्रस्तावलाई गत 7 तारिकको दिन, यही महिनाको गत 7 तारिकको दिन यो प्रस्तावलाई सर्वप्रथम क्याबिनेटले एप्रुभल गरेको थियो। यो प्रस्ताव विधानसभामा त्यसै खेलाइची प्रकारले, टाटो मेट्ने प्रकारले, राटो मेट्ने प्रकारले मात्र आएको होइन। यो कुरा हामी बताउन चाहन्छौँ। कानुनको सबै च्यानलहरूलाई, सबै फर्मालिटिसहरूलाई पुरा गरेर बडो बलियो प्रकारले यो बिल सरकारले ल्याएको छ। गत 7 तारिकको दिन सिक्किमको क्याबिनेट अथवा मन्त्रीमण्डलले यो प्रस्तावलाई पारित गरेको थियो भने ल डिपार्टमेन्टबाट भेटिङ पनि गरेको थियो यो प्रस्तावलाई, जो आजसम्म कहिले पनि गर्ने काम गरेको छैन, ताकि यो प्रस्तावमा कुनै पनि गल्ती नहोस्, भविष्यमा गएर कहीँ पनि कमजोरी नहोस् भनेर यो प्रस्तावलाई सिक्किम सरकारको कानुन विभागबाट भेटिङ पनि गरिएको थियो अनि आज यो सदनमा राखिएको थियो। र प्रस्ताव राख्नको निम्ति नेतृत्व गर्नुहुने सम्माननीय पार्टी अध्यक्ष महोदय एवं मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू, प्रस्तावलाई सदनमा राख्नुहुने मन्त्री डाक्टर एनके शर्मा, प्रस्तावलाई समर्थन गर्नुहुने बीजेपीको विधायक श्रीमान सोनाम भेन्चुङपा साहब लगायत एसकेएम पार्टीको सबै विधायक, बीजेपी पार्टीको सबै विधायकलाई सम्पूर्ण जनताको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब आउनेवाला दिनमा बीजेपी पार्टी र एसकेएम पार्टीको संयुक्त प्रयासमा, दुवै पार्टीको इमान्दार प्रयासमा यो माग दिल्ली समक्ष हामी लानेछौँ। यो प्रस्तावसहित त्यसलाई मुख्यमन्त्री महोदयले अगुवाई गर्नुहुनेछ र उहाँले अघिबाटै भन्नुभएको छ, यसमा भारतीय जनता पार्टी, एसकेएम पार्टी लगायत एसडिएफ पार्टीको विधायकलाई पनि हामी लाने कोसिस गर्नेछौँ अनि सबै जात गोष्ठीको एक एकजना प्रतिनिधिलाई पनि दिल्ली लगेर यो प्रस्ताव हामी पास गर्नेछौँ। अनि आज हामी खुसी व्यक्त गर्छौँ, भारतीय जनता पार्टी सिक्किम राज्य समिति अनि भारतीय जनता पार्टीको सिक्किममा रहेका सबै विधायकहरूले सरकारलाई हरेक कुराहरूमा जनताको हितको निम्ति सघाइरहनु भएको छ अनि उहाँहरूले केन्द्र सरकार समक्ष पनि बीजेपी पार्टीको विधायकको रूपमा सिक्किमको सबै समस्याहरू समाधान गर्नको निम्ति आवाज र माग राखिरहनु भएको छ। यो अवसरमा हामी भारतीय जनता पार्टीको विधायकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो प्रेस कन्फरेन्स यहीँ राख्न चाहन्छौँ। धन्यवाद। तपाईँको केही प्रश्न छ भने हामी लिनेछौँ।